साथीहरू, आज वडा नम्बर 8 को वडा कार्यालयले आयोजना गरेको महिलाहरूको एउटा स्वास्थ्य परीक्षण, जो गर्भवती महिलाहरूको स्वास्थ्य परीक्षणमा पाल्नुभएकी झापाली उर्वरा भूमिमा मानवीय सेवामा लाग्नुभएकी वरिष्ठ महिला तथा क्यान्सर रोग विशेषज्ञ प्रियंका कटवाल वरिष्ठ डाक्टरज्यूको सामिप्यता प्राप्त भएको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्ते, thank you हजुर।
डाक्टर साहब, यो मानवीय सेवामा यहाँको जीवनको यात्रा कसरी सुरुवात गर्नुभयो र कहाँबाट एउटा गहकिलो मानवीय सेवाको यात्रा जीवनमा रोज्नुभयो र सफलता कसरी प्राप्ति भयो, बताइदिन्न।
नमस्ते, म डाक्टर प्रियंका कटवाल। म चाहिँ स्त्री प्रसुति तथा महिला क्यान्सर रोग विशेषज्ञ हुँ। मैले मेरो अगाडिको सबै स्कुल लाइफहरू चाहिँ स्कुल प्लस टूहरू चाहिँ सबै विराटनगरबाट गरेको हो, सेन्ट जोसेफ स्कुलबाट। त्यसपछि म काठमाडौँ गएँ। काठमाडौँ नेपाल मेडिकल कलेज जोरपाटीमा चाहिँ मैले मेरो ब्याचलर सिद्ध्याएँ। त्यसपछि म ब्याचलर सिद्ध्याएपछि 2 वर्ष जति चाहिँ नेपाल सशस्त्र प्रहरीमा एज अ इन्सपेक्टर पनि, इन्सपेक्टर डक्टरको रूपले पनि कार्यरत थिएँ।
अच्छा,
त्यतिखेर म पुलिसको जस्तै ट्रेनिङ पनि गरेँ। मैले 3 महिना ट्रेनिङ ककनीमा पनि गरेँ।
हजुर
त्यसपछि म चाहिँ मिसनमा, शान्ति मिसनमा लाइबेरिया पनि गएँ, वेस्ट अफ्रिका पनि गएँ।
हजुर, अच्छा,
त्यसपछि मलाई चाहिँ कस्तो फिल भयो भने त्यतिखेर चाहिँ त्यो भित्र मात्र सीमित भयो कि त्यो सरकारी सेवा चाहिँ भित्र चाहिँ पुलिसहरूमा मात्र सीमित भयो। मलाई चाहिँ बाहिरै आएर पनि केही गर्न मन थियो। त्यसपछि मैले चाहिँ सोचेँ बरु म अध्ययनरत गरेर यति भित्र मात्र भएर अझै धेरै पढ्छु, अझै धेरै आफूले चाहिँ एक्सप्लोर गर्छु भनेर म त्यहाँबाट निक्लिएँ। त्यसपछि मैले मेरो मास्टर्स चाहिँ नोबेल मेडिकल कलेजमा गरेँ। त्यहाँ नोबेल मेडिकलको फर्स्ट ब्याच हो म।
हजुर
त्यसपछि मैले चाहिँ हजुरको 72 सालदेखि चाहिँ बिएनसी हस्पिटलमा काम गर्न थालेँ। बिएनसी हस्पिटलमा मैले लगभग मेरो चाहिँ घर चाहिँ विराटनगर हो, घर माइती दुवै विराटनगर हो।
हजुर,
यो चाहिँ मेरो बिर्तामोड चाहिँ कर्मथलो हो, होइन, कर्मथलो हो।
कर्मथल, हजुर
म चाहिँ काम गर्न चाहिँ 72 सालदेखि मैले यता बिएनसी जोइन गरेँ। त्यसपछि 6 वर्ष लगभग मैले त्यहाँ काम गरेँ। काम गर्दा गर्दै पनि बिच बिचमा ट्रेनिङहरूमा म कहिले दिल्ली गइरहन्थेँ, कहिले चाहिँ तपाईँको इन्डियामा अरू अरू ठाउँमा पनि, बनारसहरूमा पनि गइरहन्थेँ। त्यसपछि अझै पनि मैले चाहिँ प्रायः चाहिँ त्यतिखेरदेखि चाहिँ मैले चाहिँ लगभग हजुरको यो कोरोना कालभन्दा अगाडि 2018 भन्दा पहिले नै अलि धेरै क्यान्सर पीडित महिलाहरू देखेको अनि कतिजनाको चाहिँ नथाहा पाएको तिनीहरू चाहिँ यो विषयमा चाहिँ अलिकति एक्सप्लोर गर्नु पऱ्यो भनेर त्यसपछि मैले चाहिँ दिल्लीमा 2 हप्ता चाहिँ दूरबिनबाट गर्ने प्रविधिको ट्रेनिङ लिएँ। त्यसपछि मैले चाहिँ कोरोना कालमा चाहिँ 2 वर्ष चाहिँ टाटा क्यान्सर सेन्टर, यो कलकत्ताको टाटा क्यान्सर सेन्टरमा काम गरेँ।
हजुर
त्यसपछि त्यहाँबाट चाहिँ ट्रेनिङ फेलोसिप भन्छ हामीले, फेलोसिप लिएर म आएँ। अनि त्यसपछि पूर्वाञ्चल क्यान्सर हस्पिटलमा पनि मैले लगभग 2 वर्ष जति काम गरेँ।
हजुर
त्यसपछि चाहिँ मैले अझै पनि अब त्यहाँ एउटा ठाउँमा सीमित हुनुभन्दा पनि अझै एक्सप्लोर गर्नको लागि आफू नै अगाडि बढ्छु भनेर फेरि मैले आफ्नै क्लिनिक पनि अहिले खोलेको छु। विगत दुई
हजुर। यो कुन ठाउँमा छ डाक्टर साहब?
हजुर यो हाम्रो बिर्तामोड यो विराटनगर जाने बाटो पश्चिमतिर भयो होइन, हजुरको बिर्ता सिटी जाने गल्ली नछिरिकन छेउमा हिरोको सोरुम छेउको बिल्डिङै हो, हाइवेमै छ, छेउमै छ होइन।
हजुर, अच्छा, हजुर
लगभग विगत 2-2.5 वर्ष भइसक्यो, एकदमै राम्रो नै छ। र अनि अब आज म चाहिँ त्यही क्लिनिककै मार्फतबाट यहाँ वडामा चाहिँ एउटा राम्रो प्रोग्राम अर्गनाइज गरिदिनु भएको रहेछ वडा अध्यक्षज्यूहरूले यहाँ सबैजना मिलेर होइन, त्यसमा आएको छु।
हजुर, हो, हजुर
र आज यहाँ मैले प्राय देखेको चाहिँ मैले अहिलेसम्म लगभग अब यहाँ हुनुहुन्छ 15-20 जना जति हुनुहुन्छ भन्नुभएको छ। अहिलेसम्म हेरेकोमा चाहिँ मैले पाएको चाहिँ सबैजनाको राम्रै छ, तर प्राय चाहिँ यहाँ चाहिँ रक्त अल्पता धेरै भएको, एनिमिया भन्छ हामीले त्यसलाई।
हजुर
प्रेग्नेन्सीमा चाहिँ खानपिन कम भएर हो या जुकाको औषधि नखाएर भयो या आइरनको कमीले हो, अलिकति रगत कम
हजुर,
भएको, शरीरमा रगत कम भएको त्यस्तो देखेँ।
पेसेन्ट,
अनि 2-3 जनालाई चाहिँ प्रेग्नेन्सीमा चाहिँ अलिक जटिल रोग जस्तै डायबिटिज, हाइपोथाइरोइडिजम भएको, इन्सुलिन लिइरहनु भएको पनि देखेँ। अब कतिजनाले त राम्ररी नै चेकअप गरिरहनु भएको छ, यता देखाउँदै प्राइभेट हस्पिटलहरूमा पनि देखाउँदै हुनुहुन्छ। एक दुईजना चाहिँ अलिकति आफूलाई थाहा रक्त अल्पता आएको देखेर पनि थाहा नपाएर चाहे जति औषधि नखाएर त्यही अनुसारको फलोअप चाहिँ गरिरहनु भएको रहेछ।
अच्छा
ब्लड रिपोर्ट पनि धेरै पुरानो पुरानो पाएँ मैले, नयाँ नयाँ ब्लड रिपोर्ट पाइनँ। मैले त्यही अनुसार सबैजनालाई काउन्सिलिङ गरिदिएको पनि छु, के गर्नुपर्ने हो कस्तो गर्नुपर्ने हो सबै त्यहाँ लेखिदिएको पनि छु। त्यही अनुसारले उहाँहरूले जुन सम्बन्धित ठाउँमा उहाँहरूले आफूलाई जान मन छ त्यही ठाउँमा गएर ट्रिटमेन्ट गराउनुहुन्छ भनेर छु। र आजको यो हाम्रो क्याम्प, हेल्थ क्याम्प पनि एकदम सफल भयो जस्तो लाग्छ मलाई।
लाग्छ।
हजुर
डाक्टर साहब, अब यहाँले जुन आज वडामा जुन सेवा प्रदान गर्नुभयो होइन, वडावासीहरू हर्षित पनि भए, कैयौँ महिलाहरूलाई भएका समस्याहरू निराकरणको एउटा उपाय पनि यहाँबाट आज निकास भयो।
हजुर हजुर हजुर
अब रह्यो कुरो झापाली उर्वरा भूमिमा जुन कर्म गरिरहनु भएछ हजुरले, अघि कर्मथलो चाहिँ मेरो झापा हो होइन, कतिको सहजता छ चलायमान नगरी बिर्ता मोडमा होइन, आएका पेसेन्टलाई लिएर आउने गार्जेनहरू बिचको बिहेव होइन, कतिको सुझबुझ र सहज छ डाक्टर साहब तपाईँलाई?
हजुर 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 यो चाहिँ अब आफ्नै आफ्नै पर्सनालिटीमा, आफ्नै एटिट्युडमा आफूले कसरी बोलिन्छ बिरामीसँग त्यसमा पनि भर पर्ने कुरा हो होइन।
हजुर,
मैले चाहिँ सहजता नै पाएको छु, त्यस्तो पाएको छुइनँ, किन कतिजनाको सहजता नभएर अलिकति बोल्नु भएन होइन, म चाहिँ एकदमै आफू धैर्य राखेर सम्झाउने कोसिस गर्छु, तर उहाँहरूले बुझिदिनु पनि हुन्छ। एकदमै शिक्षित हुनुहुन्छ होइन, यहाँ सबैजना शिक्षित एकदम हाइफाई फ्यामिलीहरू हुनुहुन्छ, सबैजनाले एक दुईचोटि भन्दाखेरि बुझ्नुहुन्छ, आफूले के गर्ने नगर्ने उहाँहरूले आफै डिसिजन लिन पनि सक्नुहुन्छ। राम्रो नै छ एकदम यहाँको।
राम्रो छ।
हजुर हजुर
ल त डाक्टर साहब, आज अमूल्य समय पनि प्रदान गरिदिनु भयो र वडा नम्बर 8 ले आयोजना गरेको होइन यो अर्जुन धाराको ऐतिहासिक भूगोलमा आइदिनु भयो।
हजुर हजुर
यहाँलाई अन्तर्हृदयको मूल ढोका खोलेर स्वागत सम्मान अर्पण गर्दै जानकारीहरूको लागि धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
हजुर, हस्, Thank you. हजुर, हस्, नमस्ते।